दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई। आज विशेष गरेर म यहाँहरू समक्ष आरती सम्बन्धी जानकारी दिन गइरहेको छु। पूजा गर्दै गर्दा हामीहरूले कतिपय कुराहरू, सानो सानो कुराहरूलाई विचार नपुर्याउँदा, ख्याल नपुर्याउँदा पूजाबाट जुन प्रकारको शक्ति हामीहरूमा प्राप्त हुनुपर्ने हो, लाभ हुनुपर्ने हो, त्यो लाभ हुँदैन। आज यहाँहरू समक्ष मैले आरती के हो, आरती कसरी गर्ने, कसरी घुमाउने, कुन देवतालाई कति पटक घुमाउने, यो सम्पूर्ण कुराहरूको जानकारी म यहाँहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला र कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म यहाँहरू समक्ष राखिरहन सक्नेछु। अब लागौँ आजको मुख्य विषयतर्फ। आजको विषय रहेको छ आरती। आरती के हो त? विशेष गरेर शास्त्रमा वर्णित गरिएको छ आरती भन्नाले आरती शब्द संस्कृत शब्दको आरती शब्दबाट, आरती शब्दको प्राकृत रूप हो आरती। त आरती भन्नाले कुनै पनि प्रकारको दुःख कष्ट, आर्त दुःख कष्ट, त्यो दुःख कष्टबाट निवारण गर्नका निम्ति, दुःख कष्टबाट निवृत्ति हुनका निम्ति भगवानका दिव्य विग्रहका अगाडि, भगवानका स्वरूपका अगाडि गएर आरती गर्ने, जुन आरतीका माध्यमबाट आरती गरिसकेपछि जुन भगवानको आरती गरिन्छ ती भगवानका कृपाबाट कृपा प्राप्त गरेर आफूले सुख प्राप्त गर्ने, यानि कि दुःख कष्टहरू निवारण गर्ने भन्ने यसको अर्थ हुन जान्छ। वैदिक उपासनामा वैदिक मन्त्रहरूद्वारा, पौराणिक र तान्त्रिक उपासनामा पौराणिक र तान्त्रिक मन्त्रहरूद्वारा नै भगवानको आरती गर्ने गरिन्छ। र विशेष गरेर एउटा छान्दोग्योपनिषदमा आरतीलाई यसरी वर्णन गरेको छ कि आरती भनेको समस्त यो सृष्टिको नै एउटा स्वरूप हो भनिएको छ। त्यहाँ बताइन्छ आत्मनः सकाशात् आकाशः सम्भूत आकाशाद् वायुः वायोरग्निः अग्नेरापः अद्भ्यः पृथिवीः। अब यहाँनिर भनियो के त भन्दा स्वयं आत्माबाट, त्यो परमात्माबाट आकाशको सृष्टि हुन्छ शब्द स्वरूप, आकाशबाट वायुको सृष्टि हुन्छ, वायुबाट अग्निको सृष्टि हुन्छ, अग्निबाट जलको सृष्टि हुन्छ र जलबाट पृथ्वीको सृष्टि हुन्छ, पृथ्वीको उत्पन्न हुन्छ भनियो। र त्यसैको परिपूर्तिका निमित्त आरती कसरी गरियो त भन्दा आरतीमा पनि सर्वप्रथम भगवानको दिव्य विग्रहको दर्शन हुन साथै, परमात्माको दर्शन हुन साथै, आत्मा परमात्माको दर्शन हुन साथै त्यहाँ शब्द गुण स्वरूप रहेको आकाशको प्रतीक शब्द गुण स्वरूप रहेको शङ्ख वादन हुन्छ, शङ्ख बजाइन्छ। त्यसपछि वायुको प्रतीक मानिने चमर अथवा शुद्ध कपडा लिएर मूर्तिको वरिपरि कपडा घुमाइन्छ। त्यसपछि अग्निको प्रतीक जुन आरती ज्योति जलाएर भगवानका अगाडि घुमाइन्छ। र चौथो तत्त्व जलतत्व, जलतत्वलाई शङ्खमा राखेर अनि जल घुमाइन्छ। त्यसपछि पाँचौँ तत्त्व पृथ्वी तत्त्व हो। पृथ्वी तत्त्वको त्यो आरती पूर्ण भइसकेपछि, देखाइसकेपछि, शङ्खबाट जल घुमाइसकेपछि अनि गएर हस्तमुद्राहरू देखाइन्छ पृथ्वी तत्त्व। यसरी पाँचै तत्त्वको त्यहाँ निरूपण गरेर आरतीले सृष्टिको प्रकरण बताएको छ भन्ने कुरा छान्दोग्योपनिषदले पनि वर्णन गर्छ। अब भक्त सज्जन, आरती घुमाउँदा कसरी घुमाउने, भगवानका दिव्य विग्रहका अगाडि आरती कसरी घुमाउने, कति पटक घुमाउने भन्ने कुरामा पनि के भनिएको छ त भन्दा विशेष गरेर आदौ चतुः पाद तले च विष्णोर्दौ नाभिदेशे मुखबिम्बमेकं सर्वेषु चाङ्गेषु च सप्तवारा नारार्तिकं भक्त जनस्तु कुर्यात् भनेर के त भन्दा आरती घुमाउँदाखेरि भगवानका अगाडि, दिव्य मूर्तिका अगाडि पाउमा, भगवानका पाउमा 4 पटक घुमाउने, नाभिमा 2 पटक घुमाउने, मुखमण्डलमा 1 पटक घुमाउने र पुरै शरीरमा 7 पटक घुमाउने भनेर यसरी 14 पटक आरती घुमाउनु भनिएको छ।
यो 14 पटकको एक आवृत्ति हुन्छ। अब कुन देवतालाई कति आवृत्ति गर्ने त्यो कुराको पनि जानकारी म अवश्य गराउने छु। र विशेष गरेर आरती घुमाउँदाखेरि पनि कसरी घुमाउने त भन्दाखेरि त्यहाँनिर पनि के त भन्दा जुन देवताको आरती गरिन्छ तिनै देवताको बीज मन्त्र स्वरूप त्यही अनुसारले घुमाउनु पनि भनिएको छ। सबै देवताको बीज मन्त्र सबैलाई थाहा हुँदैन, त्यसकारण के गर्ने त भन्दा मूलतः सबै मन्त्रहरू वेदबाट प्रदत्त भएका हुनाले वेदको बीज स्वरूप नै ओमकार भएका हुनाले आरती घुमाउँदाखेरि ओमको आकृतिमा घुमाउनु सबैभन्दा उपयुक्त हुन्छ भनेर पनि वर्णन गरिएको छ। ओमको आकृतिमा जसरी परमात्माको आरती गर्दा पाउमा 4 पटक ओम बनाउने, नाभिमा 2 पटक ओम बनाउने, मुखमण्डलमा 1 पटक ओम बनाउने, त्यसै गरी सम्पूर्ण शरीरमा 7 पटक ओम बनाउने, यो एक आवृत्ति हुन गयो। र अब कुन देवतालाई कति पटक घुमाउने त भन्ने सम्बन्धमा के भनियो त भन्दा जुन देवताको उपासना गरिन्छ ती देवताहरूको शास्त्रमा निर्देशित उनीहरूको तिथि अनुसारले उनीहरूको सङ्ख्या पनि तोकिएको हुन्छ। जस्तै भगवान विष्णुलाई आदित्यमा गणना गरिन्छ, त्यसै गरी द्वादशात्मा भनिन्छ। अनि गएर भगवान विष्णुको तिथि पनि द्वादशी तिथि हो। भगवान विष्णुको मन्त्र पनि ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी नै मन्त्र रहेको छ। त्यसकारण भगवान विष्णुको आरती गरिँदैछ भनेदेखि 12 पटक 12 आवृत्ति गर्नु। कसरी त भन्दा जस्तै अघि मैले भने अनुसारले 4 पटक पाउमा ओम बनाउने, 2 पटक नाभिमा ओम बनाउने, 1 पटक मुखमा ओम बनाउने र 7 पटक पुरै शरीरमा ओम बनाउने, यो एक भयो। यस्तै गरेर 12 पटक भगवान विष्णुको गर्ने। त्यसै गरी भगवान सूर्यको तिथि सप्तमी तिथि रहेको छ। भगवान सूर्यका 7वटा घोडाहरू रहेका छन्। भगवान सूर्यका किरणहरू पनि 7 प्रकारका किरणहरू, सप्तरश्मि भगवानलाई भनिएको हुन्छ। यसर्थ भगवान सूर्यको आरती गर्दाखेरि 7 आवृत्ति गर्ने। त्यसै गरी भगवती दुर्गा, दुर्गालाई नवदुर्गा प्रकृतिताः भनियो। भगवती दुर्गाको नवरूप भएका हुनाले, भगवतीको तिथि पनि नवमी तिथि भएका हुनाले भगवती दुर्गाको आरती गर्दाखेरि र भगवतीको मन्त्र पनि नवार्ण मन्त्र भएका हुनाले भगवतीको आरती गर्दाखेरि 9 आवृत्ति गर्ने। त्यसै गरी रुद्र भगवान सूर्य शिवको भगवान शिव एकादश रुद्र भनिन्छ। अनि त्यसै गरी भगवान शिवको तिथि चतुर्दशी तिथि हो। त्यसकारण भगवान शिवको आरती गर्दाखेरि 11 अथवा 14 आवृत्ति गर्ने। 11 गर्दा पनि हुन्छ एकादश रुद्र, 14 गर्दा पनि हुन्छ चतुर्दशी तिथि अनुसार। त्यसै गरी भगवान गणेश, भगवान गणेशको चौथी तिथि रहेको, चौथी तिथिका अधिष्ठाता भगवान गणेश भएका हुनाले भगवान गणेशको आरती गर्दा 4 आवृत्ति गर्ने, यसरी निर्देशन गरिएको रहेछ। र विशेष गरेर भगवानलाई आरती गर्दा भगवानको आरती घुमाउँदा भगवानलाई विशेष ओमको आकृतिमा आरती घुमाइयो भनेदेखि सबै भगवानलाई, सबै देवताहरूलाई त्यो ग्राह्य हुन्छ भन्ने कुरा वर्णन गरियो। त्यसै गरी अब आरती घुमाइसकेपछि, आरती प्रदर्शन गरिसकेपछि त्यो आरतीलाई हामी के गर्छौँ? गरिन्छ नि, आरती लिन्छौँ। त्यो आरती लिनुको तात्पर्य के रहेछ त? अब त्यहाँनिर के उल्लेख गरियो भने यथैवरदगतिर्नित्यं राजन दीपशिखा शुभः दीपदास्तु तथैवोर्ध्व गतिर्भवति शोभना भनेर यहाँनिर जसरी दीपको बत्तीको ऊर्ध्वगति हुन्छ, माथि गइरहेको हुन्छ, बत्ती कहिल्यै पनि दायाँ बायाँ जाँदैन, कहिल्यै पनि तल जाँदैन, बत्ती हर हमेसा माथि गएको हुन्छ, जताततै खाली छ तापनि बत्ती माथितिर गइरहेको हुन्छ। यसर्थ बत्तीको जसरी ऊर्ध्वगति हुन्छ, माथि गइरहेको हुन्छ, आकाशतिर गइरहेको हुन्छ, त्यसै गरी त्यो दीपदान, त्यो आरती हामीहरूले तापेका हुन्छौँ, त्यो आरती तापिसकेपछि हाम्रो पनि ऊर्ध्वगति होस् भन्ने आशय। अर्को कुरा के भनियो? निराजन बलिरविष्णोर्यस्य गात्राणि संस्पृशेत यज्ञलक्षण सहस्रं लभते स्थानजं फलम भनेर यस्ता प्रकारले कि भगवान विष्णुलाई अर्पित गरिएको, भगवानलाई अर्पण गरिएको जुन आरती छ त्यो आरतीको स्पर्श हुनाले लाखौँ लाख यज्ञ गरिएको, लाखौँ लाख यज्ञहरू गरेको यज्ञको फल प्राप्त हुन्छ भनिएको छ। त्यसकारण आरती जहाँ देखिन्छ, आरती देखिसकेपछि, भगवानलाई लगाइसकेपछि पूर्ण भइसकेको आरती जहाँ देखिन्छ, आरतीलाई आफूले ताप्ने गर्नुपर्दछ, जसको प्रभावले ऊर्ध्वगति परमात्मासँग मिलन हुने, यो जीवको ऊर्ध्वगति हुने अनि गएर यज्ञ गरेको फल प्राप्त हुने भनिएको छ। भने अब यतातिर अर्को के पनि भनिन्छ त भन्दाखेरिमा अग्निको मूल स्रोत, अग्निको उद्गम स्थल भनेको सूर्य, सूर्यकै अंश स्वरूप भएका हुनाले भगवान सूर्य देवलोकमा आकाशमा विद्यमान हुनुहुन्छ र भगवान सूर्यका अंश रूप अग्नि भएका हुनाले त्यो अग्निले आफ्ना अंशी भगवान सूर्यसँग मिलन हुनका निमित्त ऊर्ध्वगति भएको हुन्छ। यो आरती गर्नुको तात्पर्य र आरती ताप्नुको तात्पर्य पनि के हो त भन्दा भक्त सज्जन हामीहरूले पनि ऊर्ध्वमूल मदशाखा भनिएको छ। जस्तै ममैवांश जीवलोके भनियो कि त्यो परमात्माबाट माथि मूल परमात्मा स्वरूप छ, त्यो परमात्मा मूल स्वरूप बनेको परमात्माबाट शाखा स्वरूप बनेर हामीहरू त्यो अंशीबाट हामीहरू अंश रूप बनेर आएका हामीहरूको पनि त्यही अंशी रूपमा, त्यही मूल रूपमा, त्यही मूल परमात्मामा, त्यही मूल प्रकृतिमा, मूल स्वरूपमा हाम्रो मिलन होस् भन्ने अभिप्राय, त्यो अभिप्रायले पनि आरतीको पूजा, आरतीको दर्शन, आरतीको जुन हामीहरूले ताप्छौँ त्यो गर्नुको आशय हो भनेर यस्ता प्रकारले वर्णन गरिएको पाइन्छ। भक्त सज्जन, आरती विशेष गरेर पूजामा भएका कुनै पनि प्रकारका त्रुटिहरू छन् भने पनि ती त्रुटिहरूलाई परिपूर्ण गर्नका निमित्त पनि आरती हो भनिएको छ। यसकारण पूजामा आरती गर्दा कति पनि नआत्तिकन, नहडबडाइकन त्यो भावलाई बुझेर पाउमा 4 पटक ओम घुमाउने, नाभिमा 2 पटक ओम रूपमा घुमाउने, मुखमण्डलमा 1 पटक ओम रूपमा घुमाउने र सम्पूर्ण शरीरमा नै 7 पटक ओम रूपमा घुमाउने र तत तत देवतालाई बताए अनुसारको आवृत्ति गरेर आरती गर्ने। यहाँहरूलाई धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरू समक्षमा राखिरहनेछु। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र के कस्तो लाग्यो भिडियो प्रतिक्रिया पनि जनाउनुहोला। जय सिद्ध बाबा, जय सिद्ध बाबा।